हेलो हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईहरुलाई रेणुका राई युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरु, म सन्चै छु, आशा छ तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ बिहानको 7 बजिसकेको छ अनि म चाहिँ जङ्गलमा आइसकेको छु। प्रकाश पनि जाँदैछ, ऊ डोको बोकेर हिँड्यो। उसको चाहिँ पर ठुलो मम्मीले काटिरहेको दाउरा लिने जाँदैछ। घाम चाहिँ त्यहाँ निक्लिसकेको छ। अनि म चाहिँ यता माथितिर यो बाँसको दाउरा झार्न भनेर आएको क्या साथीहरू खासमा। अनि यो बाँसको दाउरा चाहिँ सुँगुरको चारो पकाउनको लागि हो। अब यति झार्छु जब भएको जति सक्ने जति सब झारिदिने हो। त्यहाँनिर धेरै छ जस्तो लागिरहेछ, सब झारिदिने हो। यहाँ बाटोमा नि थुपार्ने हो, अनि बिस्तारै कहिलेकाहीँ अलिअलि भ्याएको बेला ओसार्ने हो। अनि त्यसो अनि म चाहिँ घरमा खाजा खाएर आएको क्या साथीहरू। खाजा चाहिँ के खायो भने नि मैले कोदोको रोटी बनाएर खाएको। कताबाट निस्किनु हो, बाटो छ नि त। कोदोको रोटी खाएर आएको। म चाहिँ खोक्दा खोक्दा मर्न आँटिसकेँ। मैले यो भिडियोमा भनेको पनि कति भइसक्यो होला होइन। गाह्रो छ, केले हो मलाई यस्तो भएको। अति नै भएन भने चाहिँ चेकअप गराउनु जानु पर्ला जस्तो। हाम्रो गाउँमा भनेको चाहिँ यस्तै हो क्या साथीहरू, सहन सकिन्जेल त सहने हो, अति भएपछि मात्रै हो हस्पिटल जाने, त्यस्तो चलन छ साथीहरू होइन। हुन त नजिक भए पो यसो गएर फुत्त जचाइहाल्नु, टाढा हुन्छ, घरमा काम हुन्छ कति धेरै। बाँसको दाउरा त कुन्टा छैन, सब हानिन्छ अब फाडी यसलाई। त्यताति ल है त साथीहरू, अहिले एकछिनलाई छुटौँ, म एकछिन दाउरा काटे जस्तो गर्छु। जङ्गल आएर एकछिन नबसिकन त फेरि मेरो कामको सुरुवातै हुँदैन। साथीहरू हेर्नु न, काट्दा काट्दै खुर्पा त्यहाँ काट्दा थिएँ, खुर्पा फुक्लेको फाकिदिन्छु म त फेरि। कस्तो रिस उठेर आएको। हिजै फुक्लेर मैले हिजै उयो गरेको, फेरि के भएको यो, के चाहिँ हाल्नुपर्ने रहेछ यहाँनिर, कस्तो हो नलिएको त नि, के दिक्क लगाएको मलाई। यहाँ माथि पसिरहेको छु अब, हेर्नु न दाउरा तल छ, खुर्पा फुक्लेको झर्नु कि जानु कि काट्नु कि, विरक्तको जिन्दगी। छ्या। साथीहरू म चाहिँ झरिसकेँ, अनि त्यो अहिलेलाई भारी पुग्ने जति काटी पनि सकेँ। खुर्पा फुक्लेर यहाँ ठेउला उठेर यत्तिकै बिउबिना काटेको, ठेउला उठेर यहाँ डोको लिन आएको। यहाँ पानी छ कि मैले पानी तताएर लिएको छु घरदेखि। उयो नि तातो पानी हालेको थिएँ, उयो भइसक्यो, बोतलै बिग्रिसक्यो। हो अहिले चाहिँ 9 बज्न लाग्यो साथीहरू। मैले दाउरा चाहिँ झारेर त्यहाँ माथि छ, बाटोमा चाहिँ अलिकति अहिले पुग्नेसम्म मात्रै झारेको गएर। आज त यत्तिकै भयो, भरे दिउँसो त भ्याउँदिनँ होला, भोलि आउँछु फेरि, खुकुरी लिएर आउँछु, त्यसका बाजे नफुक्लिने छम्की छम काटेर लान्छु त्यसका बाजे। कस्तो खुर्पा फुक्लिदिएको म त, फ्याँक्नु पऱ्यो कि पानीको भारी बोकिराख्नु, घर गइहाल्छु अब। म चाहिँ खुर्पा फुक्लेन भने भर्रैसम्म काट्ने, अनि उइनहरू पनि काट्ने, सब काटेर यहाँ थुपारी आउनु पऱ्यो भनेर सोचिरहेको थिएँ। अनि बिस्तारो घरिघरि ओसार्नु पऱ्यो भनेर सोचिरहेको थिएँ, खुर्पै फुक्लियो। यो चाहिँ चारो उ गर्नको लागि हो क्या साथीहरू।
साह्रो उसिन्नको लागि दाउरा हातै झनै ठेउला उठ्यो भनेर दुखिरहेको छ। त्यो बेड बिनाको खुर्पाले काट्दा काट्दै त्यहाँ छ भारी। हो साथीहरू, मैले चाहिँ भारी लगाइसकेँ, अझै जान्छु घर। आजकल चाहिँ जङ्गल आयो भने सबै धुलै धुलो हुन्छ क्या, चिलाएर। हो यसै कारणले होला म खासमा यो चिसो लागेर खोक्दै गरेको। धुलो हुन्छ जङ्गल गयो, बिहानै गयो बेलुकै गयो, दिनै नुहायो, नुहाएन भने चिलाएर अनि फोहोरले सुत्नै सकिन्न धुलोले। अनि दिनै नुहायो, नुहाएपछि त्यसैले होला चिसोले होला खोकिरहेको छु जस्तो लागिरहेछ नि। त्यत्रो दबाई खाँदा पनि निको नहुँदाखेरि त कि अरू केही गम्भीर रोग नै लागेको हो कि के हो साथीहरू होइन। त्यही हो, सिमली फुलेर रातै भएर चाहिँ पाखा दिन्थेन होला क्यामेरामा त। उफ, रातै आँखाले देख्दा त कति राम्रो, तर क्यामेरामा त्यति राम्रो देखेको छैन साथीहरू। त्यही हो, ल है त म अब घर जान्छु, घर पुगेर भेटौँला है त। मेरो दिनहरू कस्तो बित्छ, आज म के के गर्छु, के के काम गर्छु, तपाईँहरूले त्यो भिडियो अन्तिमसम्म हेरेर थाहा नै पाइहाल्नुहुनेछ है त। साथीहरू म चाहिँ घर आएर घर भात खाँदैछु कि, हेर्नु न भात गुन्द्रुक र आलु पकाएर टक्कै लसुनहरू धनियाँ हालेर भात खाँदैछु। तपाईँहरू देख्न सक्नुहुन्छ तातो तातो यस्तरी मुछेपछि मलाई साह्रै गुन्द्रुक र आलु एकदम मनपर्छ साथीहरू होइन, तातो तातो यस्तरी। गुन्द्रुक र आलु खानु पाएँ के खोज्नु। जतिसुकै बिरामी बिसन्चो भए पनि खाना चाहिँ छोडिन्न साथीहरू। अरू बेला त जस्तो पनि रुच्छ साथीहरू होइन, अनि बिमारी हुँदाखेरि चाहिँ के के खानु मन लागेको छ त्यति खानुपर्छ क्या, बनाएर सम्झी सम्झी। अनि बिरामी भयो खानै खानु मन लागेन, हुन त त्यति साह्रो भएको होइन, म यो खोकी मात्रै हो मेरो चाहिँ समस्या। यसमा एउटा गुन्द्रुक हाल्नुपर्छ यसरी। साथीहरू म चाहिँ हिँडेको, पानी पनि पर्ला पर्ला जस्तो छ, रेडियोमा अघि पानी पनि पर्न सक्छ भन्दै थियो। म चाहिँ फेरि चारो खोज्न हिँडेको, भात सात खायो, एकछिन आराम गऱ्यो अनि हिँडेको। यहाँ हेर्नु न, हिँड्न मेरो नल राखेको मैले यहाँनिर काटेर घाँस, बाँदरहरू पसेर दुई तिन मुठा त झारेछ। बाँदरहरूले पनि केही बसिराख्नै दिएन हौ साथीहरू, कम्ती रिस उठेर आउँदैन, यति माया लाग्दो हुन्छ भन्छन्, तर ड्याम किरे म त यिनीहरूको ऊ देखेर त चकचक देखेर त साथीहरू होइन, आलु खनेर साथीहरू यस्तो बिजोग बनाएको छ नि आलु हाम्रो ठ्याक्कै पाक्ने बेला भइसकेको आलु, पाक्ने बेला होइन भर्खर पाक्ने बेला भएको भए त उ नै हुन्थ्यो नि साथीहरू। कस्तो बोल्नु पनि यस्तो खनेर सबै बोट उखालेर मारिदिएको छ साथीहरू। आलुको गेडा छ यत्रो यत्रो भर्खर पछि रोपेको हो नि त, त्यस्तो बनाएको छ। यो बाँदरहरूले यस्तो रुवाएको छ नि साथीहरू, यस्तो रुवाएको छ। अनि लेख्नेहरूले सिंहदरबारमा बसेर होइन नियम बनाउँछन्, लेख्छन्, सबै संरक्षण गर्नुपर्छ अरे भनेर होइन, मार्न हुन्न भनेर लेख्छन्। यसका बाजे किरीहरूले यहाँनिर आएर बस्न के थाहा, बाँदरले नै मान्छेहरू कति धेरै बसेर सरेर गइसकेका छन्। सबै सेवा सुविधा आइपुगिसक्यो नि त गाउँघरमा पनि अब त साथीहरू, बिजुली बत्ती पानी सब आइसक्यो। बाँदरहरू बेसी भयो क्या साथीहरू। पहिला पहिला मलाई पनि थाहा छ, म जन्मेको लगभग 30 पुग्न लागिसक्यो, पुगिसक्यो भन्दा पनि हुन्छ, पुग्न आँटिसक्यो।
पहिला पहिला हामी 15, 16, 17, 18 वर्षको हुँदाखेरि 20-22 वर्षको हुँदासम्म पनि बाँदर खासै थिएन साथीहरू, लाग्दैन थियो। हामी बाली लगाएर आनन्द बस्थ्यौँ, केही पर्खिन पनि नपर्ने, केहीले पनि नखाने, कस्तो आनन्द थियो। अब भन्नुहुन्छ भने साथीहरू बाली नाली लगायो भने बाँदरले 75% त बाहिरै खाएर सक्छ बाँदरले। त्यो अरेकाहरूले के मृग के केले मुसा चराचुरुङ्गी 25% 20% पनि घरमा हुन्न, हुल्दौँ हामी अन्न बाली। अनि त्यसो भएपछि के अनि त्यही भएर यो मार्नु पर्ने छ क्या यिनीहरूलाई चाहिँ। हुन त बोल्नु हुन्छ कि हुँदैन, तर वाक्क दिक्क लाग्छ हेर्दा त। फेरि यस्तो माया लाग्दो हुन्छ नि साथीहरू होइन, दुईवटा त सकेकै हुन्छ। यतै मकै छरेको मैले, यो मेरो बारी हो, उयो त लगल्ला उयो यता माथितिर। यहाँबाट एक घोगा मैले मकै लगिनँ, मल यति ओसारेँ, यति खनेँ त्यसलाई, जोतखन कति भयो, एक घोगा मकै लगिनँ, सब बाँदरले खाएको। परतिर परतिर अलिअलि लगेँ। अहिले पनि अब मल बोक्नु बेला आइसक्यो होइन, यस्तो दुःख गरेर काम गर्नुपर्छ, फलाएपछि खान पाइन्न अनि हुन्छ त साथीहरू। त्यही हो, बाटो छ यस्तो, फतफताउँदै फतफताउँदै यहाँ पुगिसकेँ। चारो खोइ कहाँ पाइन्छ पाइन्न थाहा छैन साथीहरू, गाह्रो छ। बाख्रा मेरो ब्याउन आँटेको थियो, जङ्गल गएछ, अब उतै ब्यायो भने कतिखेर खोजेर ल्याउने, त्यो पनि टेन्सन छ मलाई, गाह्रो छ हौ मलाई, गाह्रो छ साथीहरू। म चाहिँ यहाँ तल आइसकेको, चारो टिप्दैछु। हेर्नु न पानी पो पर्न लागेछ, कालो मैलो भएर हावा पनि चल्ला चल्ला रहेछ। आजभोलि त एक्कासी हावा हुरी उठ्छ नि त साथीहरू होइन, एक्कासी हावा हुन्डरी चल्छ नि त, त्यस्तो हुन्छ क्या भनेर डर लागिरहेछ मलाई चाहिँ। म चाहिँ टिप्दैछु यहाँनिर, चारो चाहिँ यति भइसकेको छ कि क्या, सिस्नो चाहिँ छैन क्या साथीहरू, यस्तो मसिनो टिप्नुपर्छ कि हेर्नु न। यतिको त पलाएछ, नभएदेखि यता आएर म यत्तिकै फर्किन्थेँ, अरू बेला अलिअलि टिपेर। अहिले पलाएछ यत्तिको। यस्तो भारी कहिले पुग्दैन क्या साथीहरू। हेर्नु त है, यस्तो टिप्नुपर्छ, के गर्नु साथीहरू। डोको पनि के खुट्टै छैन क्या हो, लडेको लडेकै गर्छ। पुरा मौसम त हेर्नु त, आमा यस्तो कालो न मैलो भएको छ त, डेन्जरस। म चाहिँ यो खोल्सै खोल्सै टिप्दै आएको साथीहरू। रात पऱ्यो साथीहरू, 4 बज्यो। म चाहिँ बाटोमा निक्लिसकेको छु। चारो चाहिँ खासै धेरै पाएन, ठिक्क ठिक्कले छैन भन्दा अब यसो मिसमास पारेर दिनलाई चाहिँ भयो। अब उकालो निक्लिनु पर्ने हुन्छ, तेर्सो लागेर उकालो परदेखि जानुपर्ने हुन्छ। आएदेखि 5 मिनट जति बसेँ, 5 मिनट भने 10-15 मिनटै बसेँ नि, निन्द्रा पो लाग्न थालेछ। उकालो चल्दैको साथीहरू, लगभग आधी घन्टाको उकालो अब निक्लेपछि मात्रै घर पुगिन्छ। हेर्नु बाँदरको गु थोरै थोरै हग्छ त किरियाहरूले, हाम्रो बाली नाली सब भिजाइ गर्दै टमाटर फलायो टमाटर पनि लगिदिन्छ, आलु कोपी सोपी सब लगिदिन्छ किरियाहरू।